हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो नयाँ बिहानीमा है। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग आएको छु र यहाँहरूलाई फेरि म सम्झाउँ कि हामीले लगातार घुँडाको व्यायामहरू हामीले गऱ्यौँ हैन, 3 दिन गऱ्यौँ। घुँडा यदि हजुरहरूको चाहिँ दुखिरहेको चाहिँ छ भने त्यसलाई आफैले चाहिँ एउटा हैन सूक्ष्म व्यायाम गरेर त्यसलाई चाहिँ त्यसबाट आराम लिन सकिन्छ भनेर सबभन्दा पहिला एउटा सूक्ष्म व्यायाम गऱ्यौँ हामीले, घुँडाको सूक्ष्म व्यायाम भनेर गऱ्यौँ। त्यसपछि बसेर अरू के के आसनहरू पनि गर्न सकिन्छ भने त्यसमा चाहिँ हामीले थप्यौँ, बसेर गर्न सकिने आसनहरू पनि गऱ्यौँ। त्यसबाट हजुरहरूलाई के कस्तो अब प्रयोग गर्नुभएको भए त्यो सजिलो होस् भनेर मैले त्यसलाई अब अभ्यास गरेको मैले हजुरलाई चाहिँ पस्किने गरे हो। त्यसपछि त्यो घुँडालाई हामी उठेर पनि गर्न सक्छौँ है। उठेर गर्दाखेरि पनि हाम्रो घुँडा चाहिँ हाम्रो चलिरहेको हुन्छ र त्यो चाहिँ स्वस्थ हुनसक्छ भनेर हामीले त्यो पनि गऱ्यौँ। अब आज चाहिँ त्यो घुँडा जस्तै महत्त्वपूर्ण अर्को अङ्ग छ हाम्रो, अत्यन्तै चल्ने, चलाइरहनु पर्ने, जुन चाहिँ त्यो हाम्रो कर्मेन्द्रिय जुन हात छ, त्यो हात चलाउनको निम्ति अत्यन्तै चाहिँ त्यसको भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो केही गरी त्यहाँ समस्या आयो भने हाम्रो हात नै चल्दैन, न हात माथि पनि उठ्दैन, हात पछाडि पनि जाँदैन। र त्यसको समस्या भनेको हाम्रो खास गरिकन यो काँधमा, यो कुममा त्यो समस्या आउन सक्छ हो। त्यसलाई सोल्डर पेन पनि भन्छ अथवा त्यो सोल्डर अब ब्लकेज भनौँ न, त्यस्तो यहाँ कुनै समस्या भयो भने यो हाम्रो काँधहरू दुख्ने होइन, त्यसको पिरले गर्दा गर्दन दुख्ने हुँदा माथिसम्म त्यसको असर पर्न सक्छ नि त। जस्तो त्यो खास गरिकन जस्तो अब हाम्रो मैले यहाँ देखिरहेको छ, हाम्रो चाहिँ वकिल साहबहरूले आफ्नो चाहिँ त्यो मिसिलहरू, त्यो नजिरहरू चाहिँ अब यति एक भारी चाहिँ झोला बोकेर हिँडिरहेको म देख्छु। कति गाडी सुविधा हुने साथीहरूको त त्योसँग भयो, तर कतिपय मित्रहरूको चाहिँ त्यो दिनभरि त्यो झोला बोक्दाखेरि है कस्तो होला। त्यस्तै कतिपय हाम्रो अफिसतिर चाहिँ जाने भाइ बहिनी साथीहरूको चाहिँ अब त्यो ल्यापटप बोक्नुहुन्छ उहाँहरू, त्यो ल्यापटप चाहिँ सधैँ अब यसरी माथि बोकिरहनु भएको हुन्छ। र एउटै त्यो चाहिँ हलुङ्गै झोला होस् तर त्यसलाई निरन्तर दिनभरि बोक्नु पऱ्यो भने त्यसको भार चाहिँ के पर्छ भन्दाखेरि त यो काँधमा पर्छ, जसको कारणले गर्दा हाम्रो कुममा चाहिँ त्यसको असर पर्छ। कुम त्यो इम्ब्यालेन्स हुने, त्यो असन्तुलित हुने, कहिले चाहिँ यसरी यस्तो अब पुरै यसले चाहिँ मेरुदण्डमा पनि असर पर्छ, अनि गर्दाखेरि यो हात पनि कहिलेकाहीँ चल्दैन। त्यस कारण यो काँधको, यो कुमको चाहिँ समस्यालाई आज हल गर्नको निम्ति म त्यो एउटा अभ्यास गर्न लागिरहेको चाहिँ छु। र यो खास गरी अझ हाम्रो चाहिँ स्कुल जाँदाखेरि बस नचढ्ने भाइ बहिनीहरू, बस चढ्ने भाइ बहिनीहरू त बसमा आफ्नो चाहिँ अब ड्याडी मम्मीले लगिदिइहाल्नुहुन्छ, प्यारेन्ट्सहरूले त्यहाँसम्म झोला बोकेर लगिदिइहाल्नुहुन्छ, उसलाई थाहै हुँदैन। तर जसको प्यारेन्ट्सहरूले त्यसरी स्याहार गर्न सक्नुहुन्न, आफै हिँडेर जानुपर्ने बिचरा भाइ बहिनीहरू है, खास गरी अझ गाउँघरको भाइ बहिनीहरू गरुङ्गो झोला बोक्नुपर्छ। झोला बोक्दाखेरि उहाँहरूको एकदम एक काँधैमा बोकिराखेको हुन्छ एकतिर होइन, एकतिर भयो त्यो असर। त्यस्तो भाइ बहिनीहरूले पनि अझ हाम्रो चाहिँ स्कुलको चाहिँ सरहरूले यो आज मैले गरेको चाहिँ यो एउटा यदि यहाँहरूले चाहिँ भिडियो तपाईँहरूको नजरमा परेर त्यो देख्नुभयो भने त्यो अत्यन्तै उपयोगी हुन्छ। नानी बाबुहरूलाई चाहिँ त्यो अभ्यास गराउनु भयो भने सजिलो हुन्छ, केही समय लाग्दैन। त्यसो हुँदाखेरि आज मैले यो अत्यन्तै हामीलाई धेरै उपयोगी हुने त्यो एउटा विधि लिएर आएको छु मैले। हुन त अब हाम्रो जीवन विज्ञानको विधिहरूमा यो छुट्टै हो, कुमको लागि यो विधि, काँधको लागि, गर्दनको लागि यो विधि भनेर त्यसरी चाहिँ छुट्याइएको चाहिँ छैन। तर पनि हामी त विभिन्न विधिहरूमा यो अङ्गलाई हामी चलाएकै हुन्छौँ। तर पनि मैले चाहिँ आज स्पेसल त्यही विधिकै लागि चाहिँ केही केही मैले अब अभ्यास गर्न लागिरहेको छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। र त्यो विधि गर्नुभन्दा पहिले अब के के गर्छौँ भन्ने कुरा त म भरे हजुरहरूलाई भनि नै हाल्छु। खास गरी हामी यो हातकै क्रिया गर्छौँ र यो मुख्य यो कुमलाई हामी चलाउँछौँ, अरू भागलाई छैन। तर पनि अब हाम्रो चाहिँ शरीरलाई अलिकति तताउनु त है, शरीरलाई तताउनुको निम्ति सदा चाहिँ अब हामी थोरै पुतली आसन गरौँ, हुन्छ? थोरै पुतली आसन गर्छौँ है त। अब पुतली आसन गर्नको निम्ति फेरि एउटा रमाइलै सङ्गीत लगाउँ न, होइन? है त, एउटा रमाइलै म सङ्गीत लगाउँछु है।
कस्तो छ यो सुन्नु है। ल ल, यही धुन सुन्दै सुन्दै अब हामी एकछिन पुतली आसन गर्छौँ है। ल, थाहा छ नि पुतली आसन गर्ने होइन? ल, यसरी एकैचोटि सिधै गरौँ, एकैचोटि सिधै पुतली आसन। हुन त अब मेरो त अब प्रयोगशालामा अभ्यास गरेर आएको शरीर चलेकै छ। यदि हजुरहरू पनि गर्दै हुनुहुन्छ भने पहिला थोरै यसरी गोडा पछार्नु त थोरै पहिला गोडालाई अलिकति तताउँ, अनि त्यसपछि मात्रै त्यो गरौँ ल, अनि त्यसपछि अलिक स्वाभाविक हुन्छ। यसरी त फर्काउँ यसरी। यो पनि एउटा आसन नै हो, यो दण्ड आसन भन्छ यसलाई। अब यो गोडालाई अलिकति यसरी तन्काइदिउँ, अगाडि पछि दाहिने देब्रे, यो पाइला सारे जस्तो गरेर है। श्वास छोड्दै श्वास लिँदै, श्वास छोड्दै श्वास छोड्ने, लिने लिने छोड्ने, निरन्तर रूपमा त्यो गरिदिउँ है त। अब त्यसपछि यो औँलालाई अलिकति चलाइदिउँ ल। श्वास छोड्दै औँला खुम्च्याउनु, यो तन्किँदाखेरि श्वास लिने अनि खुम्च्याएर छोड्ने। अब पाइतला तन्काइदिउँ, श्वास छोड्ने श्वास लिने, त्यसरी गोलीगाँठालाई पनि चल्यो नि त। अब अलिकति यसलाई गोलीगाँठा घुमाइदिउँ, तल जाँदा श्वास, अगाडि जाँदा श्वास छोड्ने, यता आउँदा श्वास लिने। अब हजुर ल एकचोटि यो घुँडालाई पनि मजाले थिच्ने, मजाले थिच्ने हो। यो घुँडा पनि अलिकति यस्तो थिच्ने, अझ यहाँ केही कडा त्यस्तो छ भने सिरानी राखेर यस्तो थिच्यो भने हुन्छ है। अझ यस्तो गरेर मजाले ल यहाँ हात तल राखेर मजाले थिच्यो, मजाले थिच्यो, यसो राखेर पुरै पुरै थिच्ने थिच्ने भइसकेपछि अब यो घुँडाको नसाहरू पनि एकदम सक्रिय भयो नि त होइन। अब यसपछि अब हामी घुँडा मारौँ, अब सकिन्छ ल। अब घुँडा मारौँ, कति सकिन्छ त्यति बिस्तारै बिस्तारै लगाइसक्यो भने अब सक्नेले चाहिँ यो पुरै जोड्ने है परै है, यो गुप्ताङ्गमै लगाएर जोड्ने, नसक्नेले जति सकिन्छ त्यति गर्ने। यसो गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50। अब श्वास छोड्ने, यसको बाद लिने, यसो बाद छोड्ने। कति खुकुलो भयो भने त यो। फेरि श्वास छोड्ने है, 39 40 41 42 43 44 46 47 48 49 50। अब थोरै मेरुदण्डलाई पनि चलाउँ ल। श्वास छोड्दै छोड्दै पुरा श्वास छोड्नु त, अझ श्वास छोड्नलाई अझ सजिलोको लागि पहिला श्वास भरौँ त। अब श्वास छोडौँ अनि तल निहुरेर पुरै निधारले जमिन सकिन्छ भने जमिन ढोक्ने है, तर श्वास चाहिँ छोडेको हुनुपर्छ, श्वास नछोडेको हुँदैन नि। अब त्यसपछि बिस्तारै माथि आउने हो। अब फेरि श्वास छोडौँ, है। फेरि एकचोटि 1 2 3 4 5 6 7 8 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 46, 47, 48, 49, 50। आहा, यसो गर्दा नदुखाइकन है बिस्तारै पकाउने। अब पुरा पसारौँ। ल अब एकचोटि ल यो एउटालाई माथि गराउँ त यसरी। यो कति सजिलो भयो। अब यसरी यहाँलाई आयो, आयो क्या हेर्नु, आयो, अर्कोपट्टि हेर्नु। ल यहाँ सजिलै आयो क्या हामी। यो घुँडा यहाँ दुख्यो, दुख्यो भनेदेखि चाहिँ धेरै दुखाइ दुखाइ चाहिँ नगर्नु होला है, बिस्तारै बिस्तारै पकाएर मात्रै गर्ने है त्यो, होइन होइन। अरू त दुइटा यसरी गरौँ त, दुइटा यसरी गरौँ त, सजिलो भयो। यी पद्मासन भनेको यही हो। तर यो अहिले आज एकै दिनमा दुई दिनमा यो हुँदैन, यो अभ्यास गर्दै गर्दै जाँदाखेरि यो हुने कुरा हो है, होइन। त्यसो हुँदाखेरि अन्त अब पुरै कति यसरी बस्दाखेरि शरीर हलुङ्गो भयो कि भएन? भएन। हामी अब बसेर अभ्यास गर्दैछौँ कि आज, त्यस कारण बसेर अभ्यास गर्नको निम्ति अब हामीले यति गरेपछि सजिलो भयो। अलिअलि मेरुदण्डलाई त हामी ततायौँ। अब बिस्तारै अब हामी काँधको कुमको चाहिँ हामी अभ्यास गर्नेछौँ है, कुमको अभ्यास गर्नेछौँ। अब यसमा खास गरिकन हामी धेरै हातलाई चलाउनेछौँ है, बिस्तारै। सबभन्दा पहिला हेर्नुहोस् है, यो आजको हाम्रो चाहिँ अभ्यास भनेको यो भागको यो कुम, यो काँध भनौँ न है, यो कुम, यो काँधको भाग चाहिँ हेर्नुहोस् त, यो हाम्रो यो गर्दनसँग पनि जोडिएको चाहिँ छ। अनि यसको चाहिँ सबै सम्बन्ध माथि शिरसम्म पनि पुग्छ। अनि यो गर्दनको यहाँको दुखाइ यसले चाहिँ पुरै मेरुदण्डलाई पनि असर पर्छ। त्यस कारण सबभन्दा पहिला आज हामी कहाँबाट सुरु गर्छौँ भनेदेखि हातबाट, हातलाई जति चलायो यसको चाहिँ नसा यहाँ हेर्नु त, यसरी हातलाई यसरी फिजाउँ त जाइयो सरासरी सजिलो उसमा है यसरी। अब मुठी पार्ने, मुठी पार्ने छोड्ने, मुठी पार्ने छोड्ने, मुठी पार्ने छोड्ने, यसरी मुठी पार्दाखेरि एकपटक बुढी औँठा भित्र, एकपटक बाहिर, एकपटक भित्र, एकपटक बाहिर, एकपटक भित्र, एकपटक बाहिर, हो त है। ल छपल। अब यस्तै यसलाई माथि पनि जाउँ, माथि है मेरो अब माथि, ल म यता फरक गरेर गर्छु, ल ए माथि गयो यसरी। अब एकपटक भित्र, एकपटक बाहिर, एकपटक भित्र, एकपटक बाहिर। अनि यसो गर्दाखेरि चाहिँ मुठी पार्दाखेरि चाहिँ श्वास छोड्ने है, यसो गरेर फुकाउने। 10 हो। अब दायाँ बायाँ, अब पछाडि पछाडि है, अब यता पछाडि लगेर मेरुदण्ड सिधा। ल अब अगाडि, अब अगाडि पनि ल्याएर यसरी सिधा। ल कस्तो भयो याद गर्नु त। अब पुरै हाम्रो यहाँको नसाहरू सक्रिय भयो कि भएन हेर्नु त। यसो गर्दा यसरी कति सजिलो भयो। यदि कुइनामा कुनै समस्या छ भने पनि होइन सजिलो भयो। भयो। आहा कस्तो भयो आनन्द हेर्नु सक्यो पुरै यहाँको नसाहरूमा के खालको चाहिँ सेन्सेसन आयो कि हामी याद गर्नु ल है। अब यसलाई यहाँ राखौँ, यो औँलालाई अब थपक्क यो काँधमा राख्यो। अब पुरा यो कुइना जोड्नुपर्छ है। अब श्वास पुरै के गर्छौँ हामी, माथि जाँदाखेरि श्वास लिन्छौँ, तल ल्याउँदा छोड्छौँ। 10। अब बाहिर याद गर्नु त। ल अब यो कुमलाई अलिकति अब दायाँ अगाडि पछाडि यसरी घुमाएँ। अब पछाडि एकछिन रेस्ट गर्ने। कस्तो भयो चल्न? अब अलिअलि, अब अलिकति माथि लगिहेर त हात होइन, अब सजिलो भयो कि भएन? अब पछाडि जान्छ, जान्छ नि होइन। अब त्यसो भए के गरौँ, पुरै अब यो हातलाई यसरी कैँची पारौँ त, हो यसरी। अब यता लैजाउँ, यता लैजाउँ, गयो माथि हात चाहिँ तनक्कै होस् है यस्तै। हातलाई जोड त्यसरी। अब पुरै यसरी दाहिने देब्रे खिच्ने। अब यो पछाडि पालै पालो। कस्तो भयो याद गर्ने है, कतिको भयो, सजिलो भयो, सजिलो भयो नि होइन। अब यो पछि अब हामी के गर्छौँ भन्दाखेरि पुरै अब यो हातलाई हामी यसरी पुरै यो नमस्कार गरौँ त, पुरै नमस्कार गरौँ। नमस्कार गरेर पुरै दाहिनेले देब्रेलाई, देब्रेलाई दाहिने हातले ठेल्ने, पुरै ठेल्ने है, ठेल्नु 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 पुरै ठेल्ने ठेल्ने। यसको चाहिँ प्रभाव यहाँ पर्छ क्या। ल त फेरि पुरा श्वास भरौँ पहिला, अनि छोड्ने, के अरे श्वास रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो, प्रभाव पर्यो। फेरि है, फेरि पुरा श्वास भरौँ। अब ठेलौँ। 1 2 3 4 5 6 7 8 9 10। कस्तो आनन्दको महसुस हुन्छ कि हुँदैन याद गर्नु ल, जबरजस्ती आफूलाई गरेर चाहिँ हुँदैन नि। फेरि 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 ल, फेरि एकचोटि पुरा श्वास भर्ने, अब श्वास रोक्ने अनि ठेल्ने ठेल्ने। 1 2 3 4 5 6 7 8 9 10। अब हातलाई यसरी कैँची पारौँ त, यसलाई पुरै पछाडि लैजाउँ। अब दाहिनेले देब्रेलाई, देब्रे दाहिनेलाई पन्जाले ताना ताना गर्ने। ल पुरा पहिला श्वास भर्ने, अनि 1 2 3 4 5 6 7 8 9 10। ल पन्जा जति बल गऱ्यो उति यसको चाहिँ प्रभाव यहाँ पर्छ है। अब अलिकति हात फेरौँ, अघि यस्तो थियो होइन, अब यस्तै, अब फेरि पछाडि लैजाउँ। अब पुरा श्वासले भरौँ अनि तानौँ। 1 2 3 4 5 6 7 8 9 10। अब अगाडि है, अगाडि त्यसरी नै पुरा पहिला श्वास भरौँ अनि रोकौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि हात फेरौँ ल यसरी, पुरा श्वास भरौँ अनि तानौँ। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, यसको पुरै कुम मात्रै होइन, यसको पुरै यहाँको मसलहरूलाई शुद्ध यसले चाहिँ पुरै दुरुस्त बनायो। र यसरी दैनिक रूपमा हेर्नुहोस् है कति मिनट लाग्छ ल। अब आफ्नो चाहिँ समय सुविधा अनुसार मैले त अब 3-4 पटक 5 पटक पनि गरेको छु, कति 10 पटक पनि गरेँ नि होइन।
हजुरहरूको आफ्नो चाहिँ सुविधा अनुसार जति समय छ त्यो समयअनुसार जसरी पनि मेरो चाहिँ यहाँहरूलाई अनुरोध के हो भने हाम्रो चाहिँ यो हातहरूलाई यसरी नै दायाँ बायाँ तलमाथि यसरी चलाउँ। त्यो भयो भने यसको नसाहरू पुरै सक्रिय हुन्छ र हाम्रो यो काँधको चाहिँ जुन जाम हुने जुन समस्या छ, दुख्ने समस्या छ, जसले गर्दाखेरि हाम्रो हात चलाउन चाहिँ गाह्रो हुन्छ, त्यो समस्याहरू हामी आफै बच्न सक्छौँ। अस्पताल जानु पर्दैन। अस्पताल गयौँ भने हाम्रो डाक्टर साहबहरूले निको त पारिदिनुहुन्छ, उहाँहरूले नदुख्ने औषध दिइहाल्नुहुन्छ, चट्ट खायो, जो दुख्छ त्यो खाइहाल्यो, अब आनन्द त भइहाल्छ होइन। तर त्यसो नगर्नु होला, आफूले हाम्रो आफ्नो चाहिँ शरीरको डाक्टर हामी आफै बन्न सकौँ कि। कुनै ठुलो हामी जन्मिँदै रोगी भएर काँध दुख्ने भएर घुँडा दुख्ने भएर आएको त होइन नि त, त्यो हाम्रै जीवन व्यवहार हाम्रै जीवनशैली यस्तो भएको। त्यसो हुँदाखेरि यति अभ्यास गरौँ। अब यो पछि हामी के गरौँ, अब यसको प्रभाव त हाम्रो गर्दनमा पनि पुगेको हुन्छ नि त। त्यसो हुँदाखेरि गर्दनलाई पनि अलिकति जोडेर हामी गऱ्यौँ भनेदेखि अलिक गर्दनको दुखाइ पनि कम भयो भने यसको हाम्रो काँध चलाउनु सजिलो हुन्छ। यसलाई के गरौँ भने एउटा हातलाई यहाँ कम्मरमा राख्ने है, अर्को हातलाई यता। यसो गरेपछि अब पुरै पहिला पहिला श्वास लिउँ, अनि मेरुदण्ड सिधा, अब ठेलाठेल गर्ने। अब देव कञ्चटले हातलाई, हातले कञ्चटलाई पुरै यो हात चाहिँ यहाँ ठिक्क राख्ने मात्रै हो र ठेल्ने ठेल्ने 1 2 3 4 5 6 7 8 9 10। हात फेर्ने, यसलाई यता राख्नु होइन, यता अब है, यो त फेरि पुरा श्वास भर्ने, अनि 1 2 3 4 5 6 7 8 9 10। अब यो पछि हातलाई यसो गरौँ, निधारमा राख्नु, पुरै निधारलाई हातले ठेल्ने, हातले निधारलाई, पुरा श्वास भर्ने, पुरा थर्र हुन्छ है, हेर्नु है, पुरै थर्र हुन्छ घाँटी। 1 2 3 4 5 6 7 8 9 10। अब पछाडिबाट यसरी नै पछाडिले होइन, टाउको शिरले चाहिँ हत्केलालाई, हत्केला शिरलाई पुरै पहिला श्वास भरौँ, अनि ठेलाठेल गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब चिउडोले माथिलाई माथि होइन, चिउडोले तल, ल यसरी हात राखौँ, पुरै ठेल्ने ठेल्ने यसरी पुरै पहिला श्वास भर्ने, अनि चिउडोलाई माथि ठेल्ने ठेल्ने ठेल्ने, चिउडोले तल। 1 2 3 4 5 6 7 8 9 10। अब माथि तालुबाट यसरी हातले राख्ने, तालुलाई पुरै थिच्ने, तालुले हातलाई, हातले तालुलाई, पुरा श्वास भरौँ, अनि थिच्ने थिच्ने पुरा थिच्ने। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त यो काँधको यो व्यायाम भयो कि भएन, कति हल्का भयो महसुस गर्ने। अब योभन्दा पछि एउटा आसन गरौँ ल। अब चाहिँ यसलाई हामी गोमुख आसन भन्छौँ है। त यसले चाहिँ यो खास गरी यो हाम्रो पाता पाखुरा चाहिँ सबै चाहिँ दुखेको एकदमै सन्चो हुन्छ, मेरुदण्डको पनि व्यायाम हुन्छ मुख्य यो काँधलाई। त्यसको लागि चाहिँ गोमुखा भनेको गाईको मुख बनाउने। कसरी बनाउने? यी एउटा गोडामा यसरी घोडा होइन, यो गरेर घोडा मार्ने, घोडा मारेर यो यसको यो कुर्कुच्चामा यसरी बस्ने, बसियो यसरी हेर्नु त, यहाँ बसी बसिएन, यसरी बसियो हो। अनि अब त्यसपछि यो अर्को घोडालाई यसो गरेर यस्तो पार्ने। अब याद गर्ने, यो गाईको मुख यो हो, यो गाईको मुख हो, यो दुइटा यो कान हो यिनीहरू। अब के गर्ने? अनि अब यो हात यो छ नि, यो जता जुन हात तल छ त्यही हातलाई यता तल राख्ने यसरी, अनि जुन घोडा माथि छ त्यसलाई माथि राख्ने है। यसो गरेर अनि यसरी समाउने, हेर्ने यहाँ यसो गर्ने भयो, एउटा हात तल यो एउटा हात माथि, यो पालो भोलि अर्कोचोटि पनि आउँछ। यसो गरेपछि यो दुइटालाई समाउने, भेटिन्छ भेटिँदैन, यो भेटिँदैन भने जति हुन्छ त्यति प्रयास गर्ने, छुइन्छ भने छुइन्छ, नत्र भने यसरी तान्ने यसरी हो, यसरी टनक्क यसरी तान्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। गोमुखासनमा बसेका छौँ है। अब देब्रे, अब दाहिने बसौँ ल, यसरी पुरै है, यो मुख भयो, अब यो कान भयो। अब के भनेको थियौँ, अब हामीले जुन हात तल छ त्यही तल, यो अब कुन हात, अब यो दाहिने हात तल, देब्रे हात माथि। अघिको चाहिँ देखाएको छ त, तान्ने पुरा श्वास लिने, 1 2 3 4 5 6 7 8 9 10। भयो नि होइन? अब एक एक खेप गरौँ ल, फेरि एक एक खेप गरौँ। ल यसरी बसियो। अब पुरै ल सक्ने चाहिँ यो अब कुर्कुच्चामा बस्दा अरू तलै बस्दा सजिलो हुन्छ, तलै बस्दा पनि हुन्छ। मुख्य रूपमा हातको हो कि यसमा चाहिँ। अब के गर्ने त, यो अब देब्रे हात तल, दाहिने हात माथि। अब अहिले जस्तो साङ्ली बनाउने तान्ने पुरा 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो। अब देब्रेको पालो, ल देब्रे हातलाई अब दाहिने हात मुनि, देब्रे हात माथि है। अब पुरा श्वास भर्ने पहिला, अनि तान्ने 1 2 3 4 5 6 7 8 9 10। एकछिन आनन्दले हेर्नु त, हामीले काँधको चाहिँ सूक्ष्म व्यायाम गऱ्यौँ, त्यसपछि यो गोमुखासन गऱ्यौँ। पुरै अब काँध कस्तो भयो याद गर्नु, काँध गर्दन सबै हाम्रो चाहिँ शिरको भाग आनन्द भयो नि। अब यहाँहरूको चाहिँ अब के कस्तो छ समयको सुविधा अनुसार यति नै गरेर पनि तपाईँहरू आनन्दसँग एकछिन बस्न सक्नुहुन्छ। अब म चाहिँ एउटा छोटो एउटा प्राणायाम पनि गर्छु ल, कपालभाती प्राणायाम गरौँ। त्यसले चाहिँ पुरै यो फेरि यो काँध लगायत हाम्रो पेटको जुन सबै शिरको भागसम्म पनि त्यो पुरै त्यसले चाहिँ स्वस्थ बनाउने, विभिन्न रोगहरूलाई चाहिँ हामीलाई मद्दत गर्छ है। हामी अब प्राणायाम गर्छौँ एउटा कपालभाती प्राणायाम गरौँ। कपालभाती प्राणायाम कता गयो? ल यो हामी 5 मिनट मात्रै गर्छौँ ल, यो 5 मिनट गर्छौँ कपालभाती, अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है त। अब कपालभाती प्राणायाम गर्दाखेरि चाहिँ याद गर्नुपर्ने विषय के छ भने नि, हामीले चाहिँ गर्यो, अब अरू चाहिँ अन्त त्यस्तो गर्दा हामी चाहिँ त्यो यो यसलाई चाहिँ हामी तल अश्विनी क्रिया पनि हामी यसमा जोड्छौँ के, त्यो घोडाले जस्तै तल हाम्रो मलद्वारलाई पनि खुम्चाउँछौँ र त्यसो गर्दाखेरि हामी नाभि र त्यो सँगसँगै खुम्चिँदाखेरि त्यसको प्रभाव हेर्नुहोस् है, यहाँ पनि पर्छ, यहाँ समेत पर्दाखेरि चाहिँ पुरै हाम्रो घाँटीको समस्यादेखि लिएर यो सबै यिनीहरूलाई चाहिँ एकदम यो उपयोगी हुन्छ यो विधि। यसको लागि चाहिँ हात यसरी राख्छौँ है, यसरी राख्छौँ। अब अनि अब एक श्वास एक झोटा यसरी, अलिकति उच्च रक्तचाप भएको र अलिकति दमको समस्या भएको मित्रहरूले चाहिँ श्वास छोड्दाखेरि अलिकति नरम तरिकाले छोड्ने, बाँकी अरू मित्रहरूले त पुरै बल लगाएर छोड्ने। आँखा बन्द, अलिक ठुलो पार्छ है तपाईँहरूलाई अलिक सुन्निने गरेर।
अब यो पछि छोटो ध्यानमा जान्छु म चाहिँ। अब हजुरको आफ्नो समय सुविधा अनुसार हजुरहरूले पनि जानुहोला। र आजको ध्यान चाहिँ म एउटा सङ्गीत छ भने एउटा चाहिँ सङ्गीत सुन्दै सुन्दै गर्नु पर्यो है। सङ्गीत रहेछ भनेदेखि ल यो एउटा हाम्रो आफ्नै चाहिँ नि मन मन्दिर, आफ्नै चाहिँ शरीरको चाहिँ नि अब म यो सङ्गीत सुन्दै सुन्दै आँखा बन्द गर्छु र पुरै आफ्नो चाहिँ शरीरमा अहिले यो अभ्यास गरेबाट आएको जुन आनन्द चाहिँ छ यो शरीरलाई नै म सम्झेर 15 मिनट चुप्पो लागेर बस्छु है।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
15 मिनट, धेरै होइन।
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। सर्व प्रकट आकारमा सर्व शून्य निराकारमा, सर्व प्रकट आकारमा सर्व शून्य निराकारमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द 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 तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा, श्रद्धा सेवा समर्पणमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम। काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्यचित
हरि ओम। हाम्रो आफ्नै सच्चित आनन्दको त्यो धाम, आफ्नो चाहिँ शरीरलाई पुरै आज हामीले पुरै यो कुमको भाग, यो काँधको भाग, गर्दन भाग चलाएर कति आनन्द बनायो हेर्नु त, कति याद गर्नु त, आफू कुम भएर सोच्नु त आज कुम कति खुसी भयो होला है।
तिम्रै दिव्य
र यसको निम्ति यहाँ सबैलाई जसले मेरो भिडियो हेर्नुभएको चाहिँ छ, हेर्नुहुन्छ, यसबाट थोरै भए पनि आफ्नो अङ्गप्रति माया गर्ने चाहिँ एउटा चेत सबैको फर्कियोस् र भोलि अप्ठ्यारो परेर अस्पताल गएर अपरेसन गर्ने अवस्थाबाट चाहिँ हामी बच्न सकौँ, यो शुभकामना। हरि ओम, शुभ दिन र यहाँहरूको चाहिँ स्वास्थ्य लाभको चाहिँ कामना गर्दछु।
निराकारमा,